बुहारी होइन, हामीले छोरी ल्याउने हो होइन। त्यो छोरीले हामीलाई बुझोस्, जस्तो सुस्मिताले बुझ्ने त्यस्तै बुझिदियोस् भन्ने त्यो चाहना छ। हेरौँ के हुन्छ भोलिको दिन त कसैले जानेको छैन होइन। जति त्यो ठाउँलाई छोडेर आउन थालेँ त्यति मलाई एकदमै पीडा भयो। अनि त्यसपछि एकदमै गाह्रो भयो जस्तो फिल भयो क्या मलाई, एकदम आफूलाई कन्ट्रोल गर्नै सकिनँ।
ठिक छ बुवा।
फोटोहरू देख्दा म जता गएँ त्यतै बोलाउँछु मैले छोरीलाई, एक्लै पनि हुन्छु म।
अब
पूजा गर्दा नि मेरो छोरी कहाँ छौ तिमी, जहाँ भयो नि खुसी रहौ भन्छु। कोठा आउँदा नि भुल्ली भुल्ली भनेर बोलाउँछु।
त्यसरी मारे फेरि पनि मेरो नानी के मरेछ जस्तै नलाग्ने कि मलाई मेरो छोरी जिन्दा छ, आउँछ कि कहीँबाट होइन, अब कहीँ गएछ आउँछ त्यस्तो फिल हुने कि म फोटोहरू हेर्छु मेरो मनले कति पनि सोच्दैन कि फेरि फेरि नै आउनु होला। अब बाबुको बिहामा बोलाउँछु फेरि।
त्योमा आउने हो।
नबोलाए पनि यो बाटो हिँड्दा बुटो लाउँदा।
नानीको बर्थडेको दिन हामी सँगै के एउटा संजोगले पनि कस्तो गरायो भने हामी हेटौँडा है त्यति बेला गएको, अनि नानीको बर्थडे भोलिपल्ट थियो 19 गते, 20 गते गयौँ हामी यहाँबाट।
हजुर।
अनि नानीको बर्थडे 21 गते थियो पुसको होइन। त्यो 20 गते राति हामी सँगै सुत्न पनि पाइयो के। अनि त्यसपछि नानीसितै मन्जुसितै सँगै सुतेँ है, आमा छोरी सँगै सुत्यौँ। अनि त्यसपछि कस्तो अचम्म के मलाई आफूलाई छुट्टै फिल पनि भयो कि आजको रात म यो छोरीसँग छु, साँच्चै नै हामीलाई एउटा नियतिले जुडाएकै रहेछ, त्यो फिल गरेँ कि मैले त्यो दिन। अनि बिहान उठेर मैले नानीको बर्थडे, अब आजदेखिबाट तिमी मेरो छोरी है छोरी, आजदेखिबाट मैले तिम्रो जन्मदिन मनाउने हो भने। अनि ह्याप्पी बर्थडे टु you छोरी भनेर विस गरेँ के मैले मन्जुलाई। अनि त्यसपछि मन्जु नि एकदम भावुक भइन् छोरी पनि, अनि म पनि भावुक भएँ। अनि फेरि आमा छोरी त अनि मम्मी कस्तो है समयले हामीलाई आजको राति पनि सँगै सुत्न पायौँ होइन, आज बर्थडेको दिन बहिनीको दिन पनि हामी सँगै हुन पायौँ भन्ने एउटा खुसी पनि थियो है। पीडा सँगसँगै खुसी पनि हरेक पल पलमा के मलाई आज 1 वर्ष भयो म एक्लै यात्रा गरेको पनि छैन, यो छोरीले मलाई कुनै दिन पनि साथ छोडेन, सँगसँगै सँगसँगै राति होस् दिन होस्। र यसमा चाहिँ मैले ज्वाइँलाई पनि एकदमै जोड्न चाहन्छु कि किनभने हामी कहिलेकाहीँ 2 बजे राति चितवन पुग्ने, कहिले 1 बजे राति, कहिले 12 बजे राति, ज्वाइँको पनि यति निन्द्राहरू हामीले डिस्टर्ब गरेछौँ होइन। तर त्यो कहिले पनि महसुस गराउनु भएन कि मम्मी म छु नि त, तपाईँ अब त्यस्तो टेन्सन नगर्नु, के को दुःख भयो है ज्वाइँ हजुरलाई भन्दाखेरि पनि ज्वाइँले के को दुःख हो मम्मी, हामी छौँ नि, त्यस्तो दुःख थोरै लाग्छ र लाग्दैन नि, हजुरहरू मेरो परिवार हो, त्यस्तो नसोच्नु न भन्नुहुन्थ्यो कि ज्वाइँले पनि। अनि हर समय सपोर्ट गर्ने कि ज्वाइँले सपोर्ट गरेकै कारण आज छोरीले हामीलाई यति साथ दिन सफल भइन् होइन। म ज्वाइँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र ज्वाइँ छोरीको यो मायालाई देख्दाखेरि होइन, एक दुसराले सपोर्ट गरेको देख्दाखेरि एकदम खुसी पनि, एकदमै खुसी लाग्छ कि यति बेला चाहिँ म यस्तो फिल गर्छु। अस्ति पनि राति नानी र ज्वाइँ आउँदाखेरि, सुस्मिता र ज्वाइँ त्यति बेला आउँदाखेरि पनि मैले त्यो त्यही बाटो है, दाउन्नेको बाटो मम्मी रोकिएछौँ, यस्तो छ उस्तो छ भनेर भनेको कि दसैँमा आउँदाखेरि पनि मैले अस्ति त्यो फिल पनि गरेँ कि अब मन्जु र ज्वाइँ आउँदाखेरि पनि रोकिएर राति 12 बजे आइपुग्नु भयो कि दिउँसो 12 बजे हिँडेको 4-5 घन्टाको बाटोमा 12 बजे आउनुभयो। अनि मैले त्यो सोचेँ कि त्यति बेला पनि मेरो नानी सुस्मिता आउँदाखेरि पनि त्यस्तै भएको थियो, फेरि मेरो छोरी मन्जु आउँदा पनि त्यस्तै भयो, किन होला ईश्वर भगवान् केही नहोस्, सही सलामत घरभित्र मात्रै आइदिए हुन्थ्यो भने। अनि त्यो सोच्दै साँझ पनि त्यही प्रार्थना पनि गरेँ कि केही नहोस्। अब मैले जति पीडा भोगेँ नि, अब मलाई नि घरिघरि डर पनि लाग्छ, अब मैले चाहिँ त्यो पीडा फेरि भोग्न नपरोस् जस्तो लाग्छ कि मलाई होइन। यो छोरीले यति केही हुँदाखेरि नि यस्तो भएछ मम्मी भन्दा नि मलाई कति गाह्रो हुन्छ, उसले भन्दै भन्दैन, अझै म कति सोध्छु कि के छ छोरी कस्तो छ भनेर भने उसले पनि केही नभन्ने। तर अस्ति पनि कान दुखेको रहेछ, कति सन्चो नहुँदाखेरि पनि राति पनि सुते छैन। फेरि पनि हामी सँगसँगै छौँ। अस्तिदेखिबाट यति ज्वाइँ बिजी हुनुहुन्छ, आफ्नो कारोबार व्यवहार होइन एकातिर छ, कति व्यस्त हुनुहुन्छ, फेरि पनि आजसम्म साथ दिएर बस्नुभएछ। सायद यहाँहरू नभएको भए, छोरी नभइदिएको भए मलाई कति गाह्रो हुन्थ्यो होला के।
बुवालाई सोध्न चाहन्छु, जस्तै बुवा अब घरभरि छोरीको फोटो रहेछ होइन, अब बेला बेलाको सानोदेखि ठुलोसम्मको फोटो राख्नु भएको रहेछ, कपडाहरू अरू त खासै छैन भनेर भन्नुभयो मम्मीले। यो फोटोहरू हेरिरहँदाखेरि र सुस्मिता पहिला बस्ने सुत्ने रुममा तपाईँहरू सुत्नु भएको रहेछ, बस्नु भएको रहेछ, सरी। कस्तो महसुस गर्नुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ त अब कस्तो महसुस गर्ने र फोटो मात्रै नदेख्दा पनि अब मनबाट छोरी हट्ने कुरो त कतिखेरै नै भएन होइन।
हजुर
अब घरिघरि यस्तै अलि धेरै मान्छे हुँदा कोही साथीहरू हुँदाखेरिमा अलि एकछिन भुलिन्छ पनि, बिर्से जस्तो पनि हुन्छ होइन।
हजुर।
र फेरि एक्लै भएपछि बाहिर निस्कियो त्यतै छोरीको फोटो छ, भित्र आएपछि त्यतै छोरीको फोटो छ। फोटो देख्दाखेरिमा त कस्तो हुन्छ हुन्छ नि। अब उही एक फेर यो दाग मुटुमा लगाइहाल्यो, आज त्यही लगाएको पनि एक वर्ष पनि भएर महिनै पनि पुग्न लागिसक्यो होइन। अब यस्तो दाग लाग्यो कि न धुँदा जाने न रुँदा जाने भन्ने जस्तो हुन्छ नि। त्यस्तो त्यो दाग हो कि त्यो त्यस्तो दाग हो त केही गरेर पनि हट्ने त होइन। त्यही पनि एकछिन हजुरहरू जस्तै कोही भाइ साथीहरू आउनुहुन्छ, छोरी ज्वाइँहरू आउनुहुन्छ, कोही दाइ दिदीहरू आउनुहुन्छ होइन। उहाँहरू आउँदाखेरिमा बसेर त्यही नानीको कुरा एकछिन गरे पनि, एकछिन अर्को कुरा गरे पनि एकछिन हाँसो मजा पनि हुन्छ, एकछिन भुलिन्छ र रमाइलो पनि लाग्छ। त सबै छोडेर गइसकेपछि फेरि त्यो पीडा झन् बढिरहेको हुन्छ होइन। त्यहाँबाट त्यही दुईवटा आखिरीमा जति जो आएर जति दिन बसे पनि सधैँभरि सबैले हामीसितै बसेर साथ दिन त कसैले पनि सक्नुहुन्न होइन।
हजुर,
त फेरि पनि छोडेर गएपछि फेरि पनि दुईवटा मात्रै भइन्छ, भए पनि एक आपसमा आफूले आफैलाई कन्ट्रोल गरिन्छ होइन। र यस्तै हो छोरीको फोटो, अरू त त्यस्तो केही पनि छैन। फोटोहरू देख्दा म जता गएँ त्यतै बोलाउँछु मैले छोरीलाई, एक्लै पनि हुन्छु म।
ठिक छ बुवा, अब
पूजा गर्दा नि मेरो छोरी कहाँ छौ तिमी, जहाँ भयो नि खुसी रहौ भन्छु। कोठा आउँदा नि भुल्ली भुल्ली भनेर बोलाउँछु। तर जे गरे पनि बिर्सिन नि सकिन्न, त भुल्न नि सकिन्न। अब यो हामी पनि नमरुन्जेलसम्मको एउटा दाग हो त।
ठिक छ बुवा, अब आफूलाई अलिक सम्हाल्नु होला होइन। अब जिन्दगी रोएर पनि कट्दैन, अझै जिन्दगी लामो समय छ होइन। अब छोरा पनि अब एउटै भएको छोरा पनि अब विदेशमा हुनुहुन्छ, भारतमा होइन। अब तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ घरमा, आमा बुवा मात्रै। अब छोराको बिहे गर्ने के गर्ने भन्ने बारेमा चाहिँ के सोच्नु भएको छ? पहिला मम्मीले भनिदिनुहोस् अनि बुवाले भनिदिनुहोस्। साथी त चाहियो तपाईँहरूलाई।
अब साथी त चाहियो। बाबुलाई पनि भनिरहेछौँ, बाबु तिम्रो के विचार छ अब घरमा पनि होइन, अब डेड र म मात्रै भयौँ, एउटा बोल्ने साथी पनि भयो, हामीलाई पनि अलिकति केही समय सजिलो हुन्थ्यो भनेर भनेको। अब मम्मी नआत्तिनु, म आउँदैछु, अब एउटा छुट्टी चाहिँ अब हजुरहरूलाई साह्रै नै गाह्रो भएको हो र भनेर सोध्छन् बाबुले। गाह्रो त अब भइरहेछ कि, अब फेरि पनि हामी अब बस्न त बसेछौँ, बस्नै पर्यो होइन। तिम्रो के विचार छ भन्दा एक छुट्टी आउँछु के मम्मी, अनि त्यसपछि आएर छुट्टी काटेर गएपछि अर्को छुट्टी आउँदाखेरि अब गरौँला, नआत्तिनु, हर चिजको समय आउँछ मम्मी, आत्तिने होइन भनेर भनेछन्। अब अर्को छुट्टी आएपछि चाहिँ बिहा गर्ने भन्ने अब सोच छ, हेरौँ अब के हुन्छ, उपरवालाको इच्छा होइन। हामीले मात्रै सोचेर पनि नहुँदो रहेछ, आजभोलि त सोच्न पनि डर लाग्छ मलाई, सोचेर मात्रै पनि केही नहुँदो रहेछ। फेरि पनि सोच्न त पर्यो नै, नसोचिकन त केही कुराहरू पनि बन्दैन होइन।
हजुर,
कुनै प्लानिङै नगरिकन केही कुरा पनि सफल हुने कुरा पनि भएन। अब त्यसले गर्दा सफल गराउनको लागि चाहिँ हामी सोचेर प्लानिङ पनि गर्नु पर्यो। दिदी भिनाजु हामी सबै सल्लाह गर्दैछौँ।
मतलब
होला भगवान्ले सधैँभरि कति रहनु होला र होइन। अब खुसीका दिन पनि आउलान्, नानीको पीडा सँगसँगै खुसी पनि, मैले भन्छु रात कटेपछि दिन उज्यालो पक्कै आउँछ होइन।
हजुर
त्यो मैले इन्तजार गर्छु, हर रातपछि मेरो उज्यालो दिन पनि आउँछ, आजको दिन त मेरो खुसीले बित्ला भन्ने त्यो सोचेर म उठेको हुन्छु। फेरि पनि मलाई दिदीबहिनीहरूले खुसी गराउनुहुन्छ होइन। खुसीले अब भनौँ न जसरी पनि दिन गएको छ, दिदीबहिनीहरू आउँदा क्यार्दा अब भुलेर गएको छ। अब आज एक वर्ष भयो है, तर हिजोको जस्तो दिन चाहिँ मैले भन्छु हिजो जति आफूलाई सम्हाल्न खोजेँ, मैले यति कोसिस गरेँ कि सम्हाल्न त्यो लक्ष्मण घाटमा नानीको त्यहाँ ऊ कार्य भइराख्दाखेरि, किनकि मेरो आँसुले चाहिँ नानीलाई असर नगरोस्, नानी दुखी नहोस्, हामीले त्यहाँ कार्य गरिराखेका छौँ, के थाहा नानीको आत्मा उपस्थिति भएछ कि होइन, म चाहिँ रुन्न भनेर म यति कोसिस गरेँ कि मैले। तर म जति त्यो ठाउँलाई छोडेर आउन थालेँ त्यति मलाई एकदमै पीडा भयो। अनि त्यसपछि एकदमै गाह्रो भयो जस्तो फिल भयो कि मलाई, एकदम आफूलाई कन्ट्रोल गर्नै सकिनँ। अनि त्यसपछि फेरि म जसरी पनि त्यो ठाउँ त छोडेर आउनै थियो। मैले सोचेँ मेरो नानीलाई के यस्तो नानीलाई त्यसरी मारे फेरि पनि मेरो नानी के मरेछ जस्तै नलाग्ने कि मलाई मेरो छोरी जिन्दा छ, आउँछ कि कहीँबाट होइन, अब कहीँ गएछ आउँछ त्यस्तो फिल हुने कि म फोटोहरू हेर्छु मेरो मनले कति पनि सोच्दैन कि नानी छैन भन्ने नै लाग्दैन कि मेरो आत्मालाई नानी छन् जस्तो लाग्छ मलाई जति बेला पनि। अनि हिजो त्यो त्यहाँ त्यो कार्य भइराख्दाखेरि मैले के सोचेँ भने कस्तो के अब हामी नै गएको भए बरु हुन्थ्यो नि, हामीलाई नानीलाई त्यस्तो देख्नभन्दा पहिला हामी नै मर्न पाएको भए होइन, सायद यो दिन देख्न त पर्थेन होला नि। हामी जिउँदो छँदा छँदै छोरीलाई अघि पठाएर हामीले यस्तो कार्य गर्न पर्ने यो दिन आउँदो रहेछ हाम्रो, हामी कस्तो होला, हामी कस्तो नसिबको मान्छे होला जस्तो फिल गरेँ कि मैले त्यति बेला। अनि मलाई धेरै गाह्रो भयो। अनि बाबुलाई सम्झेँ, बाबु आउने भनेर कति कोसिस गरेको थिएँ, मम्मी छुट्टी आउँछु होला, म दिदीको कार्य भेटाउँछु होला भनेर भनेको थिएँ। तर बाबुको फ्लाइट भएन अनि रोकियो, अब भोलि पर्सितिर आइपुग्छन् होला, त्यो कार्य भेटाउन पनि सकेनन् बाबुले। अब जे भयो अब हिजो राम्रै गरियो भन्ने सोचेछौँ। भगवान्ले पनि नानीको आत्माले पनि शान्ति, नानीको आत्मालाई शान्ति मिलोस्, ज्वाइँको आत्मालाई शान्ति मिलोस्, हाम्रा पितृहरूको आत्मालाई शान्ति मिलोस् भनेर गरेको हो हामीले होइन। जानी नजानी जे जस्तो छ त्यसरी गरियो हामीले। अब हाम्रा गुरुहरूले हाम्रा पण्डितहरूले जस्तो जस्तो गर्नु भन्नुभयो त्यो अनुसार हामीले गरियो। छोरीले अनि डेडीहरूले ठुलो डेडीहरूले पनि बसेर नानीले फुलहरू चढाउने क्यार्ने गर्नुभयो। अनि त्यसरी गरियो हिजोको दिन होइन। हिजोको दिन जस्तै फेरि आजको दिन भयो त सायद मान्छे बाँच्न पनि सकिन्थेन होला। त्यही भएर पनि छोरीले हिजो छोडेर जान पनि सकेनन्। ज्वाइँले पनि आफ्नो कामको बावजुद पनि फेरि बसौँ आज मम्मीलाई नछोड्ने भनेर भन्नुभयो। अब आज यति बेलासम्म यहीँ हुनुहुन्छ। हेरौँ यो सम्बन्ध।
अब अन्तमा चाहिँ मम्मी बुवालाई एउटै प्रश्न, अब दुःखै दुःख त जिन्दगीमा सधैँ हुन्छ होइन, त्यसबाट अब निक्लिनु पनि जरुरी छ।
हजुर,
विकल्पको रूपमा छोरा छ होइन, अब छोरी नभए पनि अब छोरी जस्तै बुहारीको तपाईँहरूले कल्पना गर्नुभएको होला होइन, कस्तो बुहारीको अपेक्षा गर्नुभएको छ, आशा गर्नुभएको छ र त्यसको बारेमा मतलब कतै हेर्नुभएको, कुराकानी गर्नुभएको छ, के छ त्यो चाहिँ अलिकति।
त्यस्तो त कुराहरू त धेरै ठाउँबाट आएको छ होइन। अब कुरा आयो भन्दैमा धेरै ठाउँबाट कुराहरू चाहिँ आइरहेको छ। अब हामीले चाहिँ कस्तो सोचेछौँ भने अब बाबुको पनि इच्छा हुनु पर्यो, हामीलाई बुझ्ने कि हामीलाई अरू केही पनि चाहिएको छैन होइन। हामीले जति स्ट्रगल गरेछौँ आफैले गरेछौँ, हामीलाई कसैको सम्पत्तिको लोभ लालच केही पनि छैन। सिर्फ हामीलाई एउटा असल कन्या चाहियो कि असल चाहियो, हामीलाई बुझ्ने चाहियो होइन। हामीले बुहारी होइन, हामीले छोरी ल्याउने हो होइन। त्यो छोरीले हामीलाई बुझोस्, जस्तो सुस्मिताले बुझ्ने त्यस्तै बुझिदियोस् भन्ने त्यो चाहना छ। हेरौँ के हुन्छ, भोलिको दिन त कसैले जानेको छैन होइन। होला सबै मान्छे खराब नै हुन्नन्। मैले भन्छु कि मेरो नानी त्यति बुझ्ने थियो है, तर त्यो परिवारलाई रुचेन होइन। मैले त्यस्तो संस्कारको छोरी थियो नि, मैले भन्छु कि एकदम आफ्नो छोरीको गुणगान गाए जस्तो हुन्छ, त्यो नानीलाई संसारले गाउँथ्यो कि। यहीँ पनि पहिला नि यत्तिकै इक्जाम्पल लिन्थे कि नानीको छोरी हुनपर्छ सुस्मिता जस्तो भनेर के त्यस्तो भन्थे होइन। यहीँ पनि अडोसी पडोसी दिदीबहिनीहरूले यति प्रशंसा गर्नुहुन्थ्यो। आज त्यो परिवारले त्यस्तो गर्यो, कास त्यो नानीको बदलामा मेरो घरमा चाहिँ त्यस्तै छोरी पठाइदिए हुन्थ्यो भगवान्ले भन्ने त्यो प्रार्थना गरेको छु मैले। त्यो दिन पनि आउला।
बुवातिर जाऊँ न, बुवाको नि केही थोरै सुनौँ अनि टुङ्ग्यौँ हामी।
नै मेरो पनि त्यही हो, राम्रो बिहा गरेर भोलि हामीले कसैको छोरी नै ल्याउने, घर ल्याएर पनि त्यसलाई बुहारी सम्झिने होइन, छोरी नै सम्झिएर एउटा परिवारमा के अरे अहिले दुईजना परिवार छन्, छोरो आएपछि तिनजना भइन्छ, बुहारी ल्याएपछि चारजना भइन्छ।
हजुर
चारजना परिवार हामी घरैको परिवार हो भन्ने सोच्ने मौका पाइयो सधैँभरि होइन। र भोलि आएर पनि हाम्रो घरमा आएर कोही म यति पढे लेखेको, मैले यस्तो पढेको, मैले यस्तो जागिर गर्नुपर्छ, म यस्तो ठाउँमा जानुपर्छ भन्ने त्यो पनि नभओस्। हामीलाई थुप्रै जागिर गरेर थुप्रै पैसा कमाएर हामीलाई दिनु त पर्दै पर्दैन, आफूलाई पनि यिनीहरूलाई पनि पुग्ने सम्पत्ति छ लगभग। एउटा छोरा ठाउँमा बिकेछ, भोलि हामीले पनि अलि वर्ष केही गर्दैछौँ भनी पैसा भन्ने यस्तै हो, जति पैसाले कसैलाई पनि पुग्दैन मान्छेलाई।
हजुर
हाम्रो चारजना परिवारमा भोलि छोराको बिहा गरी नाति नातिना होला नि, यतिलाई पुग्ने सम्पत्ति छ, पुग्छ यिनीहरूलाई पनि। हामीले त सोचेको हामीलाई तातो पानी खाने बेला तातो पानी, चिया खाने बेला चिया, खाना नास्ता दिने, आफ्नोलाई नै अघि पछि नै बुवा मम्मी भन्ने घरको वरिपरि नै घुमिरहने यस्तो बुहारी खोजेको हाम्रो आफ्नो मनले त आपसमा बुढाबुढीको सल्लाह गर्दा नि त्यस्तै बुहारी ल्याउनु भए कति सजिलो हुन्थ्यो होला भन्ने कुराकानी त हुन्छ। अब भाग्यले कस्तो साथ दिन्छ होइन, कस्तो पर्छ, त्यो मान्छेले रोजे जस्तो र खोजे जस्तो त कहाँ पाइएला र।
पक्कै। हजुर त्यही त।
फेरि पनि आशा चाहिँ त्यो छ, हामीले त्यही आशा बोकेर बसिरहेका छौँ अहिलेसम्म।
ल पक्कै पनि मम्मी बुवाको जुन आशा छ, जुन अपेक्षा छ, त्यो चाहिँ अब पुरा होस्, चाँडै पुरा होस् त्यो पनि भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। कुराकानी गरिदिनु भयो होइन, जानकारी दिनुभयो, संयोजन गरिदिनु भयो, हाम्रो केही जानकारी पनि दिनुभयो हाम्रो मन्जुलाई र तपाईँहरू मम्मी बुवा दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्,
अब अहिलेको उसमा चाहिँ हाम्रो बाबु घरमा नआए पनि होइन, उपस्थित नभए पनि छोरालाई पनि अब लिएर आउँछौँ हामी हेटौँडा होइन, भेट हुन्छ सबैसँग।
हजुर
त्यो चाहिँ एउटा मनमा अलिकति खुसी चाहिँ है आएको छ कि अब बाबु आउँदैछन् होइन, अब त छोरो आएपछि अलिकति छुट्टै खुसी हुन्छ घरमा पनि भन्ने छ।
हजुर
अनि त्यति बेला जाँदा पनि अहिलेसम्म बाबुलाई लान पनि पाएको थिएनौँ होइन, एक वर्ष बित्यो। अब जाँदा चाहिँ बाबुलाई लान पाइयो भने होइन सबैसँग भेटघाट पनि हुन्छ, हामीलाई पनि छुट्टै त्यो ठाउँमा चाहिँ बाबुलाई त गाह्रो होला फर्स्ट टाइम जाँदाखेरि होइन, तर हामी धेरै पटक गएको छौँ, हामी एक्लै जाँदाखेरि कति गाह्रो भएको थियो, तर बाबुलाई लिएर जाँदाखेरि अब छोरी छोरा सबै सँगै हुँदाखेरि चाहिँ त्यो पल अब कस्तो हुन्छ त्यति बेलै थाहा होला है।
हजुर
सोध्छु कि त्यो पल चाहिँ अघि पछि जाँदाको भन्दा अलिकति छुट्टै हुन्छ कि भन्ने त्यो सोचिरहेको छु कि मैले पनि मन मनले बाबुलाई लिएर जाँदा नानीलाई अब छोरी छोरा दुइटै हुन्छन् है त्यो ठाउँमा, अनि अलिकति छुट्टै वातावरण हुन्छ कि त्यहाँ जस्तो लाग्छ।
हजुर
अब हेरौँ के हुन्छ त्यति बेलाको सिचुएसन कस्तो हुन्छ।
हस् हस् मम्मी, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् त धन्यवाद।
हवस्, धन्यवाद।
तत्काल अध्यादेशले भन्ने त के ल्याउने पैसा बाँध्ने अध्यादेश ल्याउँछ त यो हप्ता पनि गतिविधि जाँदाहरू घुमे पनि
गएकै त होला त्यसको त कहाँ भन्ने हो। घरमा आउनु होला, फेरि फेरि पनि ससुराली आइरहनु होला, हामीलाई माया गरिबस्नु होला, गर्नुहुन्छ त्यो एकदम थाहा।
बस्नु।
सबै ससुरालीको राख्नु पऱ्यो नि।
अशोक बाबुलाई त सब हुने, मेरो बाख्रा पनि हेरेको बेला अशोक बाबु।
हामीलाई यति माया गरेर है आउनुभयो, खुसी लाग्यो। फेरि फेरि नै आउनु होला। अब बाबुको बिहामा बोलाउँछु फेरि।
हस् हस्, त्यो बेला आउने हो।
नबोलाए पनि यो बाटो हिँड्दा बुटोल आउँदा।